नमस्कार। बजेट विशेष छलफल बजेट बुममा स्वागत छ। अर्थमन्त्रीले आगामी आर्थिक वर्ष 2081-82 को बजेट आज 3 बजे संघीय संसदमा प्रस्तुत गर्दै हुनुहुन्छ। मुलुकमा आर्थिक सङ्कटमा रहेको र निर्माण व्यवसाय समेत प्रभावित बनेको यो बीचमा आउन लागेको बजेटमा निकै धेरै अपेक्षा छन्। उद्योगी व्यवसायीहरूले यो बजेटबाट निकै ठूलो अपेक्षा गरेका छन्, तर बजेट कस्तो आउँछ आम चासोको विषय छ। बजेट केन्द्रित छलफलमा यति बेला हामीसँग हुनुहुन्छ निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह र वित्त शास्त्री डाक्टर जितेन्द्र उपाध्याय। यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुवात म रवि सरबाटै गर्न चाहन्छु। तपाईँहरूको चाहिँ यो बजेटबाट निकै ठुलो अपेक्षा छ होइन, किनकि तपाईँहरू त लामो समयदेखि भुक्तानी नपाएर बसिरहनु भएको छ।
एकदमै हामीले अपेक्षा गरेका छौँ यो सार्वजनिक खरिद नियमावलीको पटक पटकको संशोधनलाई चाहिँ पूर्णता दिनको लागि यो बजेट 81-82 को बजेट जुन सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन भयो, 13औं संशोधनले 2000 भन्दा बढी आयोजनाहरूको चाहिँ म्याद थप भएको छ र त्यसलाई सम्पन्न गर्नको लागि यो बजेटले सम्बोधन गरेन भने फेरि पुनः हामीले चाहिँ फेरि म्याद थप माग्ने, राज्यले म्याद थप दिने र आयोजनाहरू सम्पन्न नहुने सम्भावना छ। त्यही भएर मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई यो म्याद थप हुँदैको बखतमा र लिखितै रूपमा अर्थमन्त्रीज्यूलाई, मुख्य सचिवज्यूलाई, अर्थ सचिवज्यूलाई र विकास मन्त्रालयका मन्त्रीज्यूहरूलाई, उपप्रधान तथा भौतिक पूर्वाधार यातायात मन्त्रीज्यूलाई सबैलाई हामीले के भनेका छौँ भन्दाखेरि यो बजेटले नयाँ कार्यक्रमहरू ल्याउने र यो बजेट चाहिँ एकदमै छरिएर खर्च गर्नुभन्दा भइरहेको योजनाहरूलाई सम्पन्न गर्ने र सरकारले प्रतिबद्धता जनाएको 585 अर्बको जुन योजनाहरू चाहिँ छ, बहुवर्षीय योजनाहरू, त्यसलाई सम्बोधन गर्ने गरेर यो बजेट चाहिँ आउनुपर्छ भनेर हामीले खबरदारी पनि गरेका छौँ। हाम्रो अपेक्षा पनि त्यही छ।
तपाईँहरूको त विगतमा लामो समयदेखि काम गरेर सरकारी अड्डाहरूमा बिल पेश गरेको पैसा नै भुक्तानी हुन बाँकी छ नि, होइन?
अहिलेसम्म हामीले नेपाल सरकारलाई चाहिँ बिल पेश गरेर अथवा पेश गर्ने योग्य रकम चाहिँ लगभग 60 अर्ब रुपियाँ भुक्तानी पाएको छैन र जति भुक्तानी हुँदै गएको छ त्योभन्दा बढी नै दायित्व सिर्जना भएको छ र यो असार मसान्तसम्म लगभग 1 खर्ब रुपियाँ चाहिँ दायित्व सिर्जना हुने हामीले आकलन गरेका छौँ।
हो।
अब यसमा सरकारले यो बजेटको कारणले गर्दाखेरि रकमान्तर गर्न नसकेको र कतिपय योजनाहरूमा चाहिँ थप रकम निकासा गर्न नपाएको भन्ने कुराहरू हामीले प्राप्त गरेका छौँ र यो आगामी जेठ 22 गतेपछि निश्चित रूपमा चाहिँ थप बजेट पनि प्रदान गर्ने र रकमान्तर पनि सहज हिसाबले गर्ने भन्ने अर्थ मन्त्रालयबाट चाहिँ त्यस्तो किसिमको सूचना आएको छ भनेर विकास मन्त्रालयका अधिकारीहरूले भन्नुभएको छ। अब हामी अपेक्षा गर्छौँ यो वर्ष चाहिँ लगभग असार मसान्तसम्म हामीले 1 खर्ब रुपियाँ भुक्तानी प्राप्त गर्यो भने राज्यले लिएको पुँजीगत खर्चको लक्ष्य पनि प्राप्त हुने र हामीलाई पनि सहज हुने।
थोरै रोकेँ, एक भर्खरै मात्र कार्यदलको बैठक सकिएको छ। अब हामी केही छिन सिंहदरबार लाग्छौँ, त्यसपछि पुनः जोडिन्छौँ। कानुन मन्त्रीले सम्झौताको सहमति भएको छ, त्यसका बारेमा सञ्चारकर्मीहरूलाई जानकारी दिँदै हुनुहुन्छ।
शेयरधनी बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनबिन अपचलन र अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भनी संघीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूची 2 मा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, सो रकम गैरकानुनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैरकानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने भन्ने हामीले कार्यदेश यसको तय भएको छ। र अहिले जुन संसदीय छानबिन समिति 7 सदस्यीय छानबिन समिति बनाउने, त्यस्तै गरेर चाहिँ यसको अवधि, कार्य अवधि चाहिँ 3 महिनाको हुने, 3 महिनाभित्र नै यसले आफ्नो प्रतिवेदन चाहिँ बुझाउने गरी समय अवधि पनि हामीले तोक्ने गरी हामीले सुझाव दिएका छौँ। यसमा चाहिँ कार्यदलको संयोजनको हिसाबले पदम गिरी, मन्त्री कानुन तथा संसदीय मामिला, कानुन न्याय तथा संसदीय मामिला, माननीय जीवन परियार सदस्य प्रतिनिधि सभा सदस्य, माननीय महेश कुमार बर्तौला सदस्य प्रतिनिधि सभा सदस्य, माननीय शिशिर खनाल सदस्य प्रतिनिधि सभा सदस्य। त्यस्तै विशेष उपस्थितिमा हामीलाई निरन्तर सहयोग गर्दै आउनु पनि भएको छ उहाँहरूले, माननीय हितराज पाण्डे मुख्य सचेतक प्रतिनिधि सभा, माननीय ज्ञानेन्द्रबहादुर कार्की सदस्य प्रतिनिधि सभा।
यसरी चाहिँ हामीले
7 जनामा चाहिँ यो 7 जना कार्यव्यवस्था निर्णय गरेर को कुन दलबाट रहने ती निर्णय हुन्छ भनेर भन्नु।
हो जुन सात सदस्यीय चाहिँ के भन्छ यो संसदीय छानबिन समिति बन्ने भन्ने कुरा हामीले यहाँ टुङ्गायौँ।
छानबिन
तर को को रहने भन्ने कुरा कार्यव्यवस्था समितिको बैठक पछाडि उहाँहरूको नाम त्यहाँबाट नै टुङ्गो लगाउने गरी हामीले त्यो व्यवस्था मिलाएका छौँ। र अब अहिले चाहिँ अनुसूची 1मा केही समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका सहकारी संस्थाहरूको नाम यसमा उल्लेख भएको छ। त्यस्तै गरी चाहिँ अनुसूची 2मा चाहिँ यो आइडियल यमुना बहुद्देशीय संस्था, इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सहारा बचत तथा ऋण सहकारी, समानता बचत तथा ऋण सहकारी, सानो पाइला बचत तथा ऋण सहकारी, सुप्रिम बचत तथा ऋण सहकारी, सूर्यदर्शन बचत तथा ऋण सहकारी, सुमेरु बचत तथा ऋण सहकारी, स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी, यो लगायत अन्य भन्ने कुरा यसमा उल्लेख गरिएको छ र साथीहरूलाई यही जानकारी गर्न चाहन्छु।
लगायत।
हस्, धन्यवाद। ल।
उहाँ हुनुहुन्थ्यो कानुन मन्त्री। आजै मात्र भएको सम्झौता जुन गृहमन्त्री माथि र सहकारी छानबिनको बारेमा समिति बनेको थियो त्यो बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो। अब हामी पुनः बजेट केन्द्रित छलफलमै केन्द्रित हुनेछौँ। रवि सर, तपाईँले जोड्दै हुनुहुन्थ्यो तपाईँहरूले 60 अर्बभन्दा बढी रकमको भुक्तानी नपाएको विषय, यो बजेटले चाहिँ त्यसलाई पनि बजेट छुट्याउँछ आगामी बजेटले चाहिँ भन्ने अपेक्षा छ होइन तपाईँहरूको?
पक्कै पनि अब यो वर्षमै हामीले चाहिँ प्राप्त गर्नुपर्ने रकमहरू हामीले प्राप्त गर्छौँ भन्ने हामीले अपेक्षा गरेका छौँ। र सँगसँगै यो बजेटमा चाहिँ विशेष गरेर हाम्रो अपेक्षा र आवश्यकता चाहिँ के छ राज्यको लागि पनि भन्दाखेरि त्यो योजनाहरू जुन योजना निरन्तर रूपमा बहुवर्षीय योजनाको रूपमा रह्यो र कुनै योजनाहरू चाहिँ 1 अरब 1.25 अरबको योजनालाई चाहिँ 50 लाख 60 लाख 1 करोड 1.5 करोड रुपियाँ जुन बजेट विनियोजन गर्यो त्यो योजनाहरू चाहिँ सम्पन्न गर्नको लागि आवश्यक पर्ने बजेटको व्यवस्थापन भएपछि मात्रै योजनाहरू अगाडि बढोस्। म धन्यवाद दिन चाहन्छु निवर्तमान अर्थमन्त्रीज्यूलाई। उहाँले बहुवर्षीय योजना भए तापनि कम्तीमा पनि 25% बजेटको व्यवस्थापन नभइकन त्यो ठेक्का चाहिँ टेन्डर नगर्ने भन्ने एउटा नियम बनाउनु भयो र अब त्यसलाई चाहिँ म्यानुपुलेट यो वर्षको यो बजेटले नगरोस् र त्यसैको आधारमा जुन बजेटहरू डिस्पर्स हुन्छ त्यो चाहिँ योजनाको अवधिभित्रमा सम्पूर्ण रकम चाहिँ व्यवस्थापन गर्न सक्ने हिसाबले मात्रै बजेटको व्यवस्थापन होस् र आम जनतालाई समयमा संरचनाहरू दिन सकोस् ताकि त्यसको लागत पनि जुन बढ्ने र त्यसको उपादेयता पनि सकिने।
हो।
जस्तो अब कुनै पनि योजना चाहिँ 2 वर्षमा सक्ने हो भने त्यसको बजेटको व्यवस्थापन 2 वर्षमा सम्पन्न हुने गरेर गर्नु पर्यो। तर त्यो योजनाहरू 2 वर्षमा सक्नुपर्ने योजनाहरू 10औं 12औं वर्ष लागेर सम्पन्न हुँदै गर्दाखेरि त्यसको गुणस्तरीयतामा पनि प्रश्न उठ्छ र त्यसको उपादेयतामा पनि त्यो पनि सकिँदै जान्छ समय।
त्यो ढिलाइ चाहिँ के स्रोतको अभावले मात्रै हुन्छ कि अनि प्रशासनिक झन्झट, निर्माण व्यवसायको अनिच्छाले पनि भइरहेको छ?
यो धेरै कुराहरूले चाहिँ यस समायोजन गर्छ। सबैभन्दा पहिलो त यो स्रोतकै कुरा आउँछ, किन भन्दा हाम्रो यो संसदीय प्रणालीमा यो निर्वाचन क्षेत्र केन्द्रित हाम्रो सांसदहरू हुनुहुन्छ, उहाँहरू मुलुकको सांसद जनताको सांसद होइन, आफ्नो निर्वाचन क्षेत्रमा सीमित रहेर त्यहाँको जनतालाई भ्रमित गर्ने गरेर उहाँहरूले योजना लानुहुन्छ। चुनाव अगाडि सकिँदै नसकिने भन्ने थाहा हुँदा हुँदै पनि जसरी पनि त्यो योजना चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा पार्न आतुर हुन्छ। बाहुबली सांसदहरू, बाहुबली पार्टीका अध्यक्षहरू, बाहुबली भनौँ न, बाहुबलीहरूले त्यो गर्छ र त्यसैको आधारमा मैले ल्याएको योजना भन्ने आधारमा चाहिँ निर्वाचनमा निर्वाचित हुने परिपाटी छ। हामीले संसदमा प्रतिनिधित्व गर्ने ऐन कानुन नियम चाहिँ उपयुक्त बनाउने व्यक्तिलाई चयन गर्दैनौँ, हामीले बाहुबली व्यक्तिहरूलाई चयन गर्छौँ र उहाँहरू गएपछि त्यो के त्यहाँ आफ्नो क्षेत्रमा बजेट आउँछ, आफ्नो क्षेत्रको प्रधानमन्त्री बन्छ, आफ्नो क्षेत्रको अर्थमन्त्री बन्छ, आफ्नो क्षेत्रको गृहमन्त्री बन्छ भनेर त्यसरी चयन गर्छौँ हामीले। सही मानेमा चाहिँ हाम्रो नेतृत्व गर्ने सांसदहरू चाहिँ देशमा अमन चयन कायम गर्नको लागि नियमावली ऐन नियमहरू तन्दुरुस्त बनाएर सही नियम कानुनहरू बनाएर हामीले चाहिँ जुन हिसाबले यो लोकतन्त्रको अनुभूति गर्न पाउने हो त्यस्तो किसिमको अनुभूति गर्ने किसिमको मान्छेहरू चाहिँ हामी आफै पनि चयन गर्दैनौँ।
अर्को कुरा, अब यो तपाईँले निर्वाचन क्षेत्र केन्द्रित कुरा गर्नुभएको थियो, आगामी आर्थिक वर्षको बजेटमा सांसद विकासको सांसद मार्फत विकास गर्ने गरी पनि बजेट छुट्याउने भनिएको छ। यसले चाहिँ निर्माण क्षेत्रमा चाहिँ कस्तो प्रभाव पार्छ, या सघाउ पुर्याउँछ वा प्रभाव पार्छ?
अब यसले त के लाग्छ भन्दाखेरि अब हुन त सांसद विकास कोषमा रकम जाँदैमा पहिलाको जस्तो त्यो सांसदले नै रकम खर्च गर्ने भन्ने गरेर होइन होला। सांसदले भनेको किसिमको योजना चाहिँ राखेर त्यसलाई टेन्डरै गराएर गर्ने होला। त्यस्तो हुँदाखेरि चाहिँ केही हदसम्म त्यसमा त्यसको दुरुपयोग रोकिएला। तैपनि यसरी बजेटलाई छरेर समग्रमा चाहिँ यो चाहिँ विकास चाहिँ हुँदैन। र यो विकास भनेको चाहिँ प्रतिफल दिने, ल लङ रनमा यसलाई कसरी त्यसलाई कार्यान्वयन गर्ने, सर्ट टर्ममा यसलाई कसरी कार्यान्वयन गर्ने योजनाको हिसाबले गर्नुपर्छ। यदि सांसदले चाहिँ योजना लाने हो भने योजना आएको के भयो, विकास मन्त्रालयको काम के भयो भन्दाखेरि जसमा जो एक्सपर्ट हो उसैलाई काम गर्न दिनु पर्यो क्या। यो सांसद विकास कोषमा रकम बढाउन दिनु भनेको यो चाहिँ सांसदहरूलाई प्लिज गर्ने, अब यो अल्पमतमा यो के भन्छ जोइन्ट भेन्चरको सरकार छ, संयुक्त सरकार छ, संयुक्त सरकारहरू चाहिँ विभिन्न सरकार विभिन्न सांसदहरूलाई चाहिँ खुसी पार्नलाई गरे होला, तर यो उपयुक्त कदम चाहिँ हो जस्तो मलाई लाग्दैन।
बजेट छर्नु भएन भनेर तपाईँहरूले बजेट निर्माणको चरण प्रवेश गरेदेखि नै भन्दै आउनु भएको छ कि, तर केही दिन अघि मात्रै भौतिक पूर्वाधार मन्त्रीले 30 अर्बभन्दा बढीका आयोजना बजेट बन्द भइसकेपछि हालिदिनु भयो। अन्य मन्त्रालयहरूको पनि अवस्था त्यस्तै छ भन्ने चर्चा चुलिया छ। यसले त यो वर्ष पनि बजेट छरिएर आउने जस्तो देखियो कि सबैलाई रिझ्याउने। यसले त जे काम गरे हो फेरि आयोजनाहरू समयमा नसकिने, लागत बढ्ने, समयावधि पनि थप्नुपर्ने अवस्था आउँछ नि, होइन?
अब यो मैले पनि विस्तृत रूपमा यो कता कता मैले सुन्ने चाहिँ थिएँ। अन्तिममा चाहिँ उपप्रधान तथा भौतिक पूर्वाधार यातायात मन्त्रीज्यूले चाहिँ रातारात बजेट चाहिँ 30 अर्बको बजेट चाहिँ आफ्नो उसमा पार्नुभयो र अर्थमन्त्री निरै भन्ने समाचार चाहिँ मैले पढेको थिएँ। र मैले यो विषयमा त्यति राम्रोसँग जानकारी पनि ल्याएको छ। मलाई के लाग्छ भन्दाखेरि यो भौतिक पूर्वाधार मन्त्रालयको छुट भएका योजनाहरू चाहिँ उहाँले समावेश गर्नुभयो होला र उहाँले आएर त्यो एकै रातमा गएर 30 अर्बको नयाँ योजना चाहिँ दिनुभयो होइन होला। त्यो हुनै पर्ने योजनाहरू छुटेको योजनाहरूलाई चाहिँ समावेश गरिएको जस्तो मलाई लाग्छ। र यो एउटा विडम्बना के छ भन्दाखेरि विकास मन्त्रालयहरूले आफ्नो मन्त्रालयमा भएको बजेट, आफ्नो मन्त्रालयमा विनियोजन भएको बजेट पनि उहाँहरूको जानकारी बिना अर्थ मन्त्रालयले चाहिँ राख्ने परिपाटी छ, त्यो जुन गलत छ। गत वर्ष को बजेटमा 240वटा योजनाहरू चाहिँ भौतिक पूर्वाधार मन्त्रालयले अर्थ मन्त्रालयमा पठाएको थियो, तर 320वटा योजनाहरू चाहिँ स्वीकृत भएर बजेटमा समावेश भयो र त्यसमा 80वटा चाहिँ भौतिक पूर्वाधार मन्त्रालयले प्रस्ताव गरेको पर्यो र बाँकी 240वटा नयाँ योजनाहरू त्यो भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत नयाँ योजनाहरू भौतिक पूर्वाधार मन्त्रालयलाई नै जानकारी नभएको योजनाहरू पर्यो भन्ने गुनासोहरू मैले सुनेको थिएँ। त्यसले गर्दा के भयो भन्दा चालु रहेको योजनाहरू पनि यो वर्ष चाहिँ बजेटमा समावेश भएन। त्यसले गर्दाखेरि भइरहेको कामहरू यो वर्षभरि नै हुन सकेन र गरेका कामहरूको भुक्तानी भयो। त्यही भएर योजनाहरू जुन निरन्तर रूपमा भइरहेको योजनाहरूलाई चाहिँ त्यहाँबाट हटाइएको र समावेश गरे हो भने भौतिक पूर्वाधार मन्त्रीज्यूले अत्यन्त राम्रो काम गर्नुभएको र भइरहेको योजनाहरूलाई चाहिँ बजेटमा समावेश नगर्ने र अन्य थप योजनाहरू ल्याउनु भएको हो भने चाहिँ त्यो चाहिँ फेरि प्रत्युत्पादकै हुन्छ। त्यही भएर योजना आयोगमा बसेको बास्केटको योजनाहरू आउनुपर्छ। योजनाको विस्तृत अध्ययन गरेर त्यसको उपादेयता के हो, त्यसले कतिको प्रतिफल दिन्छ र त्यसअनुसार चाहिँ हाम्रो क्षमता छ कि छैन, सबै कुरा अध्ययन गरेर योजनाहरू बन्नुपर्छ। जुन कुरा चाहिँ त्यो योजनालाई चाहिँ हामीले कार्यान्वयन गर्न सक्ने हाम्रो क्षमता र त्यो योजनाको आवश्यकता भन्दा पनि त्यो योजनालाई चाहिँ प्रभावित गर्ने व्यक्तिबाट प्रभावित भएर योजनाहरू आउने गरेको छ, जसले गर्दाखेरि योजनाहरू समयमा सम्पन्न हुँदैन र योजनाको लागत चाहिँ हामीले अनुमान गरेको भन्दा अत्यधिक रूपमा बढ्न गइरहेको छ।
म डाक्टर जितेन्द्र उपाध्याय सर कहाँ आउन चाहन्छु। अब यो बजेट आउँदैछ, करिब करिब 19 खर्ब हाराहारीको बजेट आउने हामीले जानकारी पाएका छौँ। अब केही छिनमा त्यो थाहा नै भइहाल्छ। अब आगामी बजेटको प्राथमिकता चाहिँ तपाईँले देख्दाखेरि हुनुपर्ने क्षेत्रहरू के के हुन्?
त्यो प्राथमिकताको क्षेत्रभन्दा पनि पहिला रविजीले जुन कुराहरू उठाउनु भयो नि, त्यसैलाई मैले समर्थन गर्दै के गर्नुपर्छ जस्तो लाग्यो। उहाँले एउटा हाम्रो नीतिगत कुरा गर्नुभयो, एउटा प्रक्रियागतको कुरा गर्नुभयो, भुक्तानीको कुरा गर्नुभयो, कार्यक्रमहरू आउँदाखेरि कसरी आउँछ भन्ने कुरा गर्नुभयो होइन। त्यही भएर मलाई त के लाग्छ भन्दाखेरि अहिले यो बजेटबाट यहाँले उठाएको कुरा म जवाब दिउँला, तर यो बजेटबाट चाहिँ पहिलो कुरा के भन्दाखेरि अहिले एउटा अनुसन्धान रिसर्चको लागि केही फन्ड छुट्याउनु पर्यो र त्यो रिसर्चबाट चाहिँ विभिन्न विज्ञ कमिटीहरू 8-10 वटा बनाएर विभिन्न सेक्टरमा नीतिगत हामी हिजोको दिनमा हामीले बजेट कार्यान्वयन गर्न नसकेको कहाँ कहाँ ल्याकिङ भयो, लुप होल्सहरू भयो, किन हामीले लक्ष्य अनुसार के अरे हाम्रो प्राप्त लक्ष्य अनुसार तपाईँको बजेटबाट प्राप्त गर्न सकिरहेको छैनौँ होइन। अनगोइङ प्रोजेक्टहरू के के छ, कतिपय त इमिडिएट अब 6 महिनामा 3 महिनामा 1 वर्षमा सिद्धिने प्रोजेक्ट पनि होला नि त, त्यसलाई प्रायोरिटीमा राखेर त्यसलाई सम्पन्न यही वर्ष कसरी गर्ने, यी चिजहरूको लागि एउटा अनुसन्धानै गर्नुपर्ने हुन्छ क्या। पहिला रिसर्च गर्ने र त्यो प्रक्रियागत त्रुटिहरू हामीले किन गर्न सकेनौँ भनेर चाहिँ गर्ने। उहाँले भन्नुभयो खरिद नियमावलीको 13औं संशोधनको कुरा गर्नुभयो, उहाँहरूको भुक्तानी नभएको कुरा गर्नुभयो। अहिले सबैभन्दा के छ त उत्पादन क्षेत्र निर्माण व्यवसायहरूको पनि अलिकति हतोत्साही भएको देखियो, किन सबै चिज नहुँदा
त्यो चलायमान नहुँदा समग्र अर्थतन्त्रमै प्रभाव पारेको छ।
परेको छ। त्यो भएकोले त्यता एउटा फोकस गर्नु पर्यो। अब अर्को कुरा के भन्दाखेरि हाम्रो नेपालको कन्टेक्समा चाहिँ हामीले चाहिँ के हो त भन्दाखेरि फोकस चाहिँ के गर्नु पर्यो भने लगानीकर्ताहरूलाई लगानी गर्ने विश्वासको वातावरण दिनु पर्यो। अहिले लगानीकर्ताहरूलाई किन विश्वास भइरहेको छैन त? हामी लगानी सम्मेलन गर्छौँ, बाहिरबाट फरेन लगानी सम्मेलनमा एफडिआई हामी फरेन इन्भेस्टरहरूलाई गर्छौँ, तर त्यो माहौल छ त हाम्रो समस्या अहिले यहाँ के छ भन्दाखेरि कन्जम्सन। यहाँ अहिले खपत किन बजारमा चाहिँ इकोनोमिक एक्टिभिटिजहरू भइरहेको छैन भन्दा उत्पादन गरेको सामान हाम्रो नेपालमै खपत हुन सकेको छैन। त्यो रिजन के हो? मैले एउटा मेरै आफ्नो एउटा रिसर्चले के देखायो भन्दाखेरि अहिले जुन युथहरू म्याक्सिमम् जुन बढी नेपालमै बसेका युथहरू जुन पचासौँ लाख चाहे काम गर्ने नाममा चाहे पढ्ने नाममा गए नि, त्यो त बाहिर गइसकेपछि यहाँको उत्पादित वस्तु सेवाहरू त यहाँ खपत हुन पाएन। त्यसले गर्दाखेरि पनि एउटा इम्प्याक्ट चाहिँ यता परेको मैले यतापट्टि देखेको छु। त्यो बाहेक अब नेपालको कन्टेक्समा चाहिँ के भन्दाखेरि त्यो मैले व्यापार घाटै नै अहिले नै हेर्नुभयो भने पनि 11 खरबभन्दा बढी व्यापार घाटै छ। 82,000 रुपियाँ त पर नेपालीको नाममा लोनै छ 24 खरबभन्दा होइन, झन्डै झन्डै जिडिपीको 42%, 42 point something percent छ। अब यही ताल हो भने त अब आउने साल त अझ फेरि हाम्रो के अरे जिडिपीको 24 खरब लोन पनि बढेर, किनकि 28-29 खरबमा पुग्न जाने थाल्न लाग्यो भने त झन्डै झन्डै 50%सम्म तेजी।
बजेटको आकार बढाउनेले त्यसलाई पनि सङ्केत गरेको छ।
अब यहाँ अहिले के देखिएको छ भन्दाखेरि जुन नीति कार्यक्रमहरू जुन अस्ति आयो त्यो नीति कार्यक्रम हेर्ने हो, अघि नै रविजीले पनि उठा भनिसक्नु भएको छ। त्यो नीति कार्यक्रम हेर्ने भने त यहाँ 19 खरब चाहन्छ जुनको बजेट त होइन, 20 खरब माथि बजेट ल्याए पनि पुग्दैन। तर क्वेसन 20 खरब बजेट ल्याउने हो कि 19 खरब बजेट ल्याउने होइन। हिजोको दिनमा हामीले प्रत्येक वर्ष तपाईँले हेर्नुभयो भने हामी बजेट बनाउँछौँ, लास्ट इयर पनि 17.5 खरबको थियो, 17 खरब 51 अरबमा रिभाइज गरेर हामीले चैततिर, फागुन चैततिर जहिले पनि संशोधित बजेट ल्याउँछौँ। त्यसमा अराउन्ड 2 खरब बजेट घटेकै हुन्छ संशोधित बजेट। परार पनि त्यही थियो, त्योभन्दा अगाडि पनि त्यही थियो। अब अहिले पनि 19 खरब चाहन्छु बजेट ल्याउने हो भने पनि आखिर म अहिले ग्यारेन्टी लेखेर दिन्छु, अब आउने चैतसम्म हेर्नुहोस् त्यो फेरि रिभाइज भएर त्यो 16, 17.5, 16-17 खरबकै बिचमै आउँछ
त्यो खर्च गर्न नसक्ने क्षमताले कि स्रोतको व्यवस्थापन गर्न नसकेर?
होइन। हो म भन्ने त्यो भएर 19 खरब बजेट ल्याउनु 20 खरब बजेट ल्याउनु ठुलो कुरा होइन। तर हाम्रो स्रोत के त? अहिले पनि हाम्रो के हो त हाम्रो राजस्वबाट हाम्रो चालु खर्च उठाउन सकिरहेको छैन हामीले। के अरे झन् अराउन्ड के हो 2 खरब रुपियाँ हाम्रो चालु खर्च नउठ्ने अवस्थामा, र बजेट त फेरि प्रत्येक वर्ष बजेट घाटा त छ नि। हाम्रो आन्तरिक स्रोतबाट उठ्ने पैसा बाहेक हामी त आन्तरिक ऋण बाह्य ऋणलाई पनि हामीले विदेशी अनुदानबाट पनि हामीले चाहिँ बजेट त एडजस्ट गर्नुपर्ने छ नि होला। त्यसमा हामीलाई ऋण पनि चाहियो होला, हाम्रो क्यापेसिटी छैन भने। तर हिजोको दिनमा त्यो अनुदान उठ्यो सोचे जस्तो ऋण त्यही अनुसार हामीले ल्याउन सक्यौँ भनेपछि त जब राजस्व सङ्कलन स्रोतै भएन भने खर्च गर्ने आवश्यकता हुँदैन। त्यही भएर फोकस के गर्नु पर्यो भन्दाखेरि मेन मेन प्रोजेक्ट जुन चाहिँ प्रोजेक्टहरू मेन मेन सेक्टर स्पेसली आन्तरिक उत्पादन होइन, जसले व्यापार घाटालाई सोझै कम गर्न सहयोग गर्छ, चाहे हाम्रो इलेक्ट्रिक हाम्रो हाइड्रोको कुरा होस् या हाम्रो कृषिजन्य उत्पादनहरू होस्, र इमिडिएट देखेको कतिपय सिँचाइसँग रिलेटेड कुरा होला, कतिपय सिँचाइ परियोजनाहरू सिद्धिने सिद्धिने प्रोसेसमा होला, 6 महिना 1 वर्ष भने त्यसलाई फोकस गरेर त्यस्ता चिजहरू सिद्ध्याइदिनु पऱ्यो क्या होइन। र अर्को चाहिँ आन्तरिक उत्पादन निर्माण अहिले हाम्रो टुरिज्म सेक्टरमा अलिकति नर्मल राम्ररी देखिरहेछ, हाइड्रोमा राम्रो देखिरहेछ, तर अहिले मनोबल खस्केको चाहिँ मैले थाहा पाएसम्म चाहिँ निर्माण व्यवसायहरूको पनि ग्रोथ रेट त नेगेटिभ छ क्या तपाईँको, नेगेटिभ ग्रोथ रेट छ, इम्प्रुभमेन्ट छैन नि त। उहाँहरूले ल्याउनु पऱ्यो। अब ब्याङ्कसँग लोनेबल फन्डहरू त्यत्रो छ होइन, झन् 6 खरब बराबर छ, खै त होला केही इन्डिकेटर्स राम्रो छ हाम्रो होइन, फरेन करेन्सी राम्रो होला
तर समग्र अर्थतन्त्र चाहिँ मन्दीको अवस्थामा छ।
मनी, तर किन विश्वास जागेन, किन चलायमान हुन सकेन, त्यसलाई एड्रेस गरेर चाहिँ ल्याउँदा बेस्ट हुन्छ जस्तो लाग्छ।
हस्, फेरि म तपाईँको आउने नै छु। त्योभन्दा अघि रवि सर, अब यो बजेट खर्च जति ठुलो आकारको बजेट ल्याए पनि समग्र बजेट खर्च 70-80%, त्यसमा पनि विकास खर्च त 55-60%, 55-60% विकास खर्च। त्यो चाहिँ तपाईँहरूले काम नगरेर त्यति मात्रै खर्च हुन्छ कि सरकारले भुक्तानी नदिएर पनि त्यति मात्रै हुन्छ?
यो बजेटको खर्च गर्न सक्ने क्षमता चाहिँ हामीमा पनि कमी कमजोरी नभए होइन, कमी कमजोरी छ, तर मुख्य रूपमा चाहिँ सरकारको खर्च गर्न सक्ने क्षमतै छैन। सरकारको खर्च गर्न सक्ने क्षमता भएको भए अहिले हामीले गरेका कामहरूलाई चाहिँ हामीले एक्सपेडाइट गर्न सक्थ्यौँ। अहिले हाम्रो काम त के भएको छ भने हामीले बनाएको बिललाई हाम्रो प्रोजेक्ट म्यानेजर कहाँ पुर्याएर त्यसपछि आएर हाम्रो विभागमा, त्यहाँबाट मन्त्रालयमा, त्यहाँबाट अर्थ मन्त्रालयमा एलएमबिआइएस भर्नको लागि भनेर एउटा बिल बनेर तयार भएको 3 महिनापछि भुक्तानी पायौँ भने हाम्रो काम गर्ने क्षमता त घटिहाल्यो। त्यो 3 महिनामा त हामीले 3वटा बिल निकाल्न सक्थ्यौँ, भन्दा 1/3 मात्र भयो नि त हाम्रो काम गर्ने क्षमता, किनभने त्यो भुक्तानीकै कारणले हो। अर्को कुरा चाहिँ मुलुकको आन्तरिक परिस्थिति पनि र बाह्य परिस्थितिले पनि अनुकूल हुन सकेन, किनभने रुस युक्रेन युद्धपछि चाहिँ अत्यधिक रूपमा मूल्य वृद्धि भयो। यो रुस युक्रेन युद्ध हुनुभन्दा अगाडि इन्धनको मूल्य 82 रुपियाँ थियो भने रुस युक्रेन युद्धपछि चाहिँ यसको मूल्य चाहिँ 190 रुपियाँसम्म पर्न गयो। हिजो 82 रुपियाँ हुँदाखेरि सरकारले राजस्व 38 रुपियाँ प्राप्त गर्थ्यो भने 192 रुपियाँ हुँदाखेरि सरकारको राजस्व चाहिँ 80-90 रुपियाँ सरकारले प्राप्त गरिरहेको थियो। त्यस्तो किसिमले आफैले मूल्य बढाएर पनि हामीलाई भुक्तानी गर्ने क्रममा चाहिँ मूल्य समायोजन दिने कुरामा चाहिँ सरकारले उदारता देखाएन र त्यसको कारणले गर्दाखेरि पनि निर्माणको गतिविधि अगाडि बढ्न सकेन। र अर्को कुरा चाहिँ नेपाल सरकारले आफ्ना कर्मचारीहरूलाई, आफू अधीनस्थ कर्मचारीहरूलाई चाहिँ काम लाउन सक्ने अवस्था छैन।
ए
किन भन्दाखेरि सरकारले गरेको ऐन नियमलाई चाहिँ पालना नगर्ने कर्मचारीहरू दण्डित हुँदैन र राम्रो नियतले काम गर्ने कर्मचारीहरूलाई पनि काम गर्ने वातावरण दिएको छ नि। यहाँ महालेखा परीक्षकबाट जाने लेखा परीक्षकको कारणले आउने बेरुजुले होस् या अख्तियारमा पर्ने उजुरीको कारणले होस् या सतर्कता केन्द्रले होस्, यो हरेक नियमनकारी निकाय चाहिँ कामलाई सहज ढङ्गले अगाडि बढाउने भन्दा पनि कामको गतिलाई चाहिँ कसरी ब्रेक लाउने भन्ने हिसाबले चाहिँ सबै नियमनकारी निकायहरू पनि एकदमै तदारुकता साथ लागेका हुन्छ। र कुनै अधिकारीले काम गरेन भने उसलाई कहिले पनि दण्ड हुँदैन। र सम्झौता अनुसार काम गर्दाखेरि अन्य कुनै ठाउँमा सम्झौता विपरीत काम गर्ने कर्मचारीलाई गरेको नजिरलाई देखाएर महालेखा परीक्षणबाट लेखा परीक्षण गर्न जाने कर्मचारीहरूले बेरुजोहरू उठाएर यसरी पनि कामलाई चाहिँ हर्डल गर्छ। जस्तो हामीले हाम्रो सहमति, हाम्रो सम्झौतामा चाहिँ व्यवस्था भएको मूल्य समायोजनको कुरा होस् या मोबिलाइजेसनको कुरा होस्, म्याद सकिएपछि म्याद थप भएपछि त्यो मूल्य समायोजन नपाउने भनेर हाम्रो सम्झौता विपरीत जबरजस्ती हामीलाई म्याद थपमा चाहिँ दिएको पत्रको आधारमा होस् या यो म्याद चाहिँ विभिन्न कारणले सम्पन्न सकिन्छ र म्याद थप गर्ने जिम्मेवारी सम्बन्धित प्रोजेक्टको हो। यदि प्रोजेक्टको कमी कमजोरीले म्याद थप भयो भने प्रोजेक्टले म्याद थप चाहिँ दिन्छ, तर कन्ट्र्याक्टरको कारणले चाहिँ म्याद थप गर्नु पर्यो भने उसलाई एलडी लगाइन्छ। यो व्यवस्था चाहिँ हाम्रो सहमतिमा अथवा हाम्रो सम्झौतामा हुन्छ। त्यो सम्झौता अनुसार काम गर्ने असल नियतका कर्मचारीहरूलाई पनि दुःख दिने कामहरू चाहिँ अख्तियार, महालेखा परीक्षक, यो सतर्कता केन्द्र यताबाट हुने गरेको कारणले गर्दाखेरि काममा चाहिँ तदारुकता हुन सकेको छैन। र अर्को कुरा चाहिँ बजेटै हो।
अर्को कुरा यो विकास खर्च।
1 अरबको प्रोजेक्टमा वार्षिक रूपमा 1.5-2 करोड रुपियाँ बजेट विनियोजन गर्यो भने त त्यो प्रोजेक्ट त स्वतः 20-25 वर्ष लाग्छ र कुनै वर्ष बढ्दै गयो भने यो धेरैवटा प्रोजेक्टको तपाईँले अध्ययन गर्ने हो भने बजेट नभएकै कारणले काम चाहिँ समयमा सम्पन्न भएको छैन र हामी त्यसमा अभ्यस्त पनि भइसक्यौँ।
अर्को कुरा अब यो विकास खर्च आर्थिक वर्षको तेस्रो त्रैमाससम्म आउँदाखेरि चाहिँ 30-40% रुमलिएर बस्ने। अब अहिले हामी आर्थिक वर्षको अन्तिममा छौँ, हामी 40-50% हाराहारीमा छौँ।
अहिले 37-38%।
अब त्यो बढेर अब 1.5 महिनाको अवधिमा ठ्याक्कै 60-70% पुग्ने भनेको चाहिँ के तपाईँहरू असार साउन लागेपछि मात्रै काम गर्नुहुन्छ कि सरकारी अधिकारीहरूले बिल अड्काएर राखेर भुक्तानी मात्रै असारमा दिन्छन्?
त्यसो होइन कि यो हामीले गरेका कामहरू अहिले हामीले भन्दैछौँ 60 अर्ब रुपियाँ हाम्रो भुक्तानी बाँकी छ भनेको, यो अब असार मसान्तसम्ममा चाहिँ अन्य आयोजनाहरूमा खर्च नभएको रकमहरू चाहिँ रकमान्तर गरेर हामीलाई भुक्तानी गर्छ र त्यस्तो देखिन्छ। र तपाईँहरूलाई एउटा के भ्रम छ भन्दा निर्माण व्यवसायीहरूले, निर्माण कम्पनीहरूले असारमा काम गर्छन् भन्यो, त्यो बिल्कुलै गलत भ्रम हो। किन भन्दा निर्माण व्यवसायले गरेको काम चाहिँ निर्माण सम्पन्न हुने बित्तिकै उसको जिम्मेवारी समाप्त हुँदैन। त्यो निर्माण सम्पन्न भएको एक वर्षसम्म त्यो संरचनाको रखरखाव गर्ने जिम्मेवारी निर्माण कम्पनीकै हुन्छ र हामीले त्यसको लागि पर्फर्मेन्स ग्यारेन्टी राखेका हुन्छौँ। हामीले त्यसको लागि आवश्यक पर्ने अन्य कुराहरू पनि हामीले राखेका हुन्छौँ र हामीले काम समयमा सम्पन्न गर्न सकेनौँ भने हामीलाई दण्ड जरिवाना छ र हामीले गरेका काममा कुनै त्रुटि भयो भने हामीले राखेको धरौटीबाट पनि सम्बन्धित प्रोजेक्टले चाहिँ त्यसको प्रयोग गरेर त्यो कामलाई चाहिँ सुधार्ने कामहरू हुन्छ र हामीले दिएको पर्फर्मेन्स बन्ड्स कार्य सम्पादन जमानत जफत गर्ने पनि व्यवस्था हुन्छ र त्यसले पनि भएन भने थप हामीलाई चाहिँ कालो सूचीमा राख्ने प्रबन्ध पनि छ। यति सबै कारणले गर्दाखेरि निर्माण व्यवसायीले गैर जिम्मेवार भएर असारमा काम गर्दैन।
यो वर्ष त कालो सूचीमा पर्ने व्यवसायको सङ्ख्या पनि धेरै देखियो, के कारण?
अत्यधिक रूपमा देखियो। किन देखियो भन्दाखेरि यसको प्रमुख कारण चाहिँ यो नेपाल सरकारले जारी गरेको आदेश पालना नगरेको कर्मचारीले। नेपाल सरकारले 2079 साल असार 20 गते एउटा आदेश जारी गर्यो। त्यो आदेशले चाहिँ के भन्यो भने सम्पूर्ण योजनाहरूको चाहिँ म्याद थप गर्नु भनेर, तर कर्मचारीले त्यो आदेशको पालना गरेन। त्यो आदेश चाहिँ पालना योग्य छैन भन्ने कर्मचारीहरूको धारणा रह्यो र नेपाल सरकारको प्रमुख मुख्य सचिवज्यूले चाहिँ हामीले उहाँलाई भनेकै थियौँ, यो आदेश चाहिँ यदि पालना योग्य छैन भने यसलाई पालना योग्य आदेश जारी गर्नुहोस्, होइन यो आदेश चाहिँ पालना योग्य छ भने तपाईँले यो आदेशको कार्यान्वयन गराउनुहोस् भन्दाखेरि उहाँहरू निरै हुनुभयो र हामीले पटक पटक नेपाल सरकारलाई सल्लाह सुझाव धरना आन्दोलन गरेर 2080 साल फागुनको 20 गते सार्वजनिक खरिद नियमावलीको 12औं संशोधन भयो।
हो।
भन्दा यो असारको 21 गते 80 साल असारको 21 गते भएको आदेश जारी भएको र फागुनको 20 गतेसम्मको बिचमा चाहिँ विभिन्न योजनाहरूमा चाहिँ महालेखा परीक्षकको चाहिँ लेखा परीक्षण गर्न गयो र उहाँहरूले के गर्नु पर्थ्यो त्यो लेखा परीक्षण गर्न जाँदाखेरि भन्दाखेरि नेपाल सरकारको आदेश किन पालना नगरेको भनेर सम्बन्धित पदाधिकारीलाई सचेत गराउनु पर्ने कारवाही गर्नुको सट्टा असार मसान्तसम्म चाहिँ अधिकांश योजनाहरूको म्याद थियो।
हो।
असार मसान्त पछाडि चाहिँ उहाँहरू साउन भदौमा महालेखा परीक्षकले लेखा परीक्षण गर्न जाँदाखेरि किन यो योजनाहरू चाहिँ म्याद सकेको योजनाहरूलाई चाहिँ ठेक्का नटोडिएको भन्ने किसिमको बेरुजु उठाएको कारणले गर्दा कतिपय योजना प्रमुखहरूले त्यो योजनाको कम्पनीहरूलाई ब्ल्याकलिस्ट गर्ने कामहरू गर्यो ठेक्का तोडेर। र अर्को कुरा के भन्दाखेरि सरकारले नै भुक्तानी दिन नसकेको, तर सरकारले भुक्तानी दिन नसकेको अन्य कारण सरकारी कमी कमजोरीको कारणले अथवा योजनाको कमी कमजोरीको कारणले त्यो योजना चाहिँ तदारुकता साथ अगाडि नबढेको हुँदाखेरि त्यो कुरालाई इङ्गित गरेर बेरुजु उठाउनुको सट्टा किन योजनाको चाहिँ अवधि सम्पन्न भएर पनि योजना यत्तिकै छ भन्ने किसिमको बेरुजु उठाएर पनि त्यो योजनाहरू त्यो ठेक्का तोड्ने काम भयो र कालो सूचीमा राख्ने काम भयो भन्दाखेरि सार्वजनिक खरिद अनुगमन कार्यालयले पनि कालो सूचीमा सरकार कुनै कार्यालयले सिफारिस गरेर पठाएपछि उनले आफ्नो विवेक प्रयोग गरेर के कति कारणले कालो सूचीमा पठाउनु पर्ने हो होइन भन्ने कुराको अध्ययन गर्ने र दुवै पक्षलाई राखेर कुरा गर्ने र सही निर्णय गर्नुपर्नेको ठाउँमा सार्वजनिक खरिद अनुगमन कार्यालयले पनि यो कार्यालयले जे जस्तो किसिमको सिफारिस गरेको थियो त्यही अनुसार कालो सूचीमा राख्ने प्रवृत्तिले पनि यस्तो कुराहरू धेरै निम्तायो र यसले गर्दाखेरि हामीले अल्टिमेटली अदालतमै गएर अदालतबाटै यसको चाहिँ स्टे अर्डर ल्याउनु पर्ने र यो एकदमै समय पनि बढी लाग्ने, खर्च पनि बढी हुने र समग्रमा गएर भौतिक पूर्वाधार क्षेत्र चाहिँ प्रभावित भएको छ। योजनाहरू सम्पन्न हुनुको सट्टा झन् लम्बिएर गइरहेछ।
आगामी बजेटबाट चाहिँ तपाईँहरूको एउटै अपेक्षा हो, स्रोत सुनिश्चित नभएका आयोजनाहरू चाहिँ बजेटमा नराख्देऊ भन्ने नै हो, होइन?
हाम्रो चाहिँ कन्सर्न के भन्दा सरकारले योजनाहरू नयाँ राख्ने हो भने पनि त्यसलाई सम्बोधन गर्न सक्ने बजेट स्रोत सुनिश्चितता होइन कि सम्बोधन गर्न सक्ने बजेटको व्यवस्थापन भन्छु म त।
स्रोत सुनिश्चित गर्नु।
स्रोत सुनिश्चितता त दिइदिनुहुन्छ बहुवर्षीय योजनालाई, 1.25 अरबमा पनि 1.25 अरबको योजनामा पनि 1 करोड रुपियाँ दिए पनि स्रोत सुनिश्चितता भइहाल्यो। त्यो हिसाबले त 125 वर्ष लाग्ने भयो। भन्दाखेरि हाम्रो अपेक्षा चाहिँ के भन्दा भइरहेको यो 585 खर्बको स्रोत सुनिश्चितता भएकोलाई चाहिँ कार्यान्वयन योग्य बनाएर बजेटले समावेश गरोस्। यदि त्यो कार्यान्वयन योग्य छैन भने ती योजनाहरू खारेज गरियोस् र नयाँ योजना राख्ने हो भने जति वर्षको योजना हो त्यसअनुसार चाहिँ भागा गरेर यो वर्ष बजेट विनियोजन गरेर त्यसलाई तदारुकता साथ अगाडि बढाउनु पर्यो। र हामीले सरकारलाई अहिले हामीले सुझाव दिएर हाम्रो पनि जिम्मेवारी के भन्दाखेरि हामी पनि आफूले गर्न सक्ने भन्दा बढीको जिम्मेवारीहरू लिएर लथालिङ्ग गर्ने प्रवृत्ति छ। त्यसैले निर्माण व्यवसायी महासङ्घले त्यस्ता प्रवृत्तिका निर्माण कम्पनीहरूलाई अङ्कुश लाउनको लागि हामीले एक पटकमा 5वटा भन्दा बढी योजनाहरू चाहिँ लिन नपाउने व्यवस्था गरेका छौँ। त्यसलाई कडाइका साथ तदारुकता साथ लागू गर्नु पर्यो र सार्वजनिक खरिद अनुगमन कार्यालयले 5वटा भन्दा बढी योजनाहरू चाहिँ हत्याउने निर्माण कम्पनीहरूलाई कालो सूचीमा राख्नु पर्यो। र हामीले जुन हिसाबले योजनाहरू चाहिँ अत्यधिक रूपमा घटेर लिने प्रवृत्ति छ नि, अत्यधिक रूपमा घटेर लिएको योजनाहरूलाई पनि तदारुकता साथ कडाइका साथ चाहिँ सम्पन्न गर्ने र सम्पन्न गराउने जिम्मेवारी नियोक्ताको पनि हो र गर्ने जिम्मेवारी त्यो कम्पनीको पनि हो। यो कुरामा पनि सरकार चाहिँ सजग पनि हुनु पर्यो, सचेत पनि हुनु पर्यो र त्यसरी जिम्मा लिएको कामहरू सम्पन्न नगर्नेहरूलाई चाहिँ तदारुकता साथ चाँडोभन्दा चाँडो कारवाहीको प्रक्रिया अगाडि बढाएर उनीहरूलाई दण्डित गर्ने काम गर्नुपर्छ।
हस्, हामी बजेट केन्द्रित छलफलमा छौँ। एकैछिन ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।